प्रोस्टेट ग्ल्यान्ड पुरुष प्रजनन प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसको आकार ओखरको आकारको हुन्छ र यसको वजन करिब 15 देखि 20 ग्रामको हुने गर्छ। यो पुरुषहरूको पिसाब थैलीको घाँटी वा तल्लो भागमा अवस्थित हुन्छ। प्रोस्टेट ग्ल्यान्ड आफैमा सानो अङ्ग भए पनि यसमा समस्या भयो भने यसले मान्छेलाई धेरै नै दुःख दिने गर्दछ। प्रोस्टेट क्यान्सर पुरुषहरूमा हुने क्यान्सरहरूमध्ये एउटा सामान्य क्यान्सर हो। अध्ययनहरूले करिब 9 जना पुरुषमध्ये 1 जना पुरुषमा प्रोस्टेट क्यान्सर हुने सम्भावना देखाउँदछ उहाँको पुरै जीवनभरिमा। तपाईलाई प्रोस्टेट क्यान्सर हुने सम्भावना छ कि छैन भन्ने कुराको सबैभन्दा राम्रो इन्डिकेटर तपाईको फ्यामिली हिस्ट्री हो। यदि तपाईको बुवा, दाजु वा भाइमा प्रोस्टेटको क्यान्सर भएको थियो वा छ भने तपाईलाई अरू मान्छेहरूभन्दा 2-3 गुणा बढी प्रोस्टेट क्यान्सर हुने सम्भावना हुन्छ। त्यस्तै प्रोस्टेट क्यान्सर हुने अर्को सबभन्दा महत्त्वपूर्ण रिस्क फ्याक्टर भनेको तपाईको उमेर हो। प्रायःजसो प्रोस्टेटको क्यान्सर 50 वर्षभन्दा माथिको पुरुषहरूमा हुन्छ र खास गरी 65 वर्षभन्दा माथिको पुरुषहरूमा यो रोग बढी हुने गर्दछ। सुरुवाती अवस्थामा खासै लक्षणहरू देखिन्नन्, तर रोग बढ्दै गयो भने प्रोस्टेट क्यान्सरले केही लक्षणहरू देखाउने गर्दछ। म तपाईहरूलाई के भन्न चाहन्छु भने म अब जे लक्षणहरू भन्छु त्यो लक्षणहरूले मात्रै कसैमा त्यो लक्षणहरू मात्रै आयो भने प्रोस्टेट क्यान्सर भइहाल्यो भन्ने होइन, तर तीमध्ये कुनै लक्षण आयो भने तपाईले आफ्नो डाक्टर वा युरोलोजिस्टलाई गएर भेट्नै पर्ने हुन्छ। प्रोस्टेट क्यान्सरको सबैभन्दा महत्त्वपूर्ण लक्षण भनेको तपाईको पिसाबको बहावमा परिवर्तन हुनु हो। भन्न खोजेको पहिला पिसाब गर्दा नर्मल तरिकाले हुन्थ्यो, एकचोटि पिसाब सुरु गर्न सुरु गरेपछि त्यसलाई पिसाब गरिसकेपछि अन्त्य गर्नुहुन्थ्यो भने अब चाहिँ पिसाबको बहाव कमजोर हुने, बिस्तारै हुने, आफूले चाहेको बेला पिसाबको सुरुवात गर्न नसक्ने र पिसाब गरिरहनु भएको छ, रोक्न खोज्नु भएको छ भने रोक्न नसक्नु हो। यो प्रोस्टेट क्यान्सरको सबैभन्दा महत्त्वपूर्ण लक्षण हो। त्यस्तै अर्को लक्षण भनेको प्रोस्टेट भएको ठाउँ यानि कि तल्लो पेटमा दुख्नु हो। हेर्नुहोस्, अब यो प्रोस्टेटमा हुने इन्फेक्सनले पनि हुन सक्छ, तर यो इन्फेक्सनले हो कि क्यान्सरले हो भन्ने कुरा तपाईको डाक्टरले मात्रै भन्न सक्नुहुन्छ। तल्लो पेटको दुखाइ खास गरी जब तपाई बस्नुहुन्छ त्यति बेला बढी हुने गर्दछ। त्यस्तै अर्को प्रमुख लक्षण भनेको पटक पटक पिसाब आउने र पिसाब लागिसकेपछि एकछिन पनि रोक्न नसक्ने हो। यस्तो खास गरी राति सुतेपछि हुने गर्दछ। र त्यस्तै अर्को एउटा महत्त्वपूर्ण लक्षण भनेको पिसाब फेर्दा तपाईलाई दुख्ने, तल्लो पेट दुखाइ हुने। अब यो पिसाब थैलीमा वा पिसाब बहाव हुने कुनै पनि अङ्गमा इन्फेक्सन भयो भने यो लक्षण हुन सक्छ, तर प्रोस्टेट क्यान्सरको पनि यो एउटा महत्त्वपूर्ण लक्षण हो। प्रोस्टेट क्यान्सर बढ्दै गयो भने तपाईको पिसाबमा वा वीर्यमा रगत देखिन सक्छ र अझै बढ्दै गयो र प्रोस्टेटबाट त्यो क्यान्सर फैलेर सबभन्दा जाने हैन सबभन्दा मुख्य अङ्ग भनेको रीढको हड्डी हो र त्यहाँ पुग्यो भने तल्लो कमरमा दुखाइ हुनु, तपाईको पीठमा हैन यो ढाडमा दुखाइ हुनु र कहिलेकाहीँ छातीमा पनि दुखाइ हुनु एउटा सामान्य प्रोस्टेट क्यान्सरको लक्षण हो। तपाईको खुट्टामा झन्झनाहट महसुस हुनु र कुनै कुराले छुँदा तपाईलाई थाहा नहुनु पनि प्रोस्टेट क्यान्सरको एउटा प्रमुख लक्षण हो। फेरि पनि म के भन्न चाहन्छु भने यो लक्षणहरू प्रायःजसो पुरुषलाई उमेर बढ्दै गयो भने पनि आउँछ। कुनै पनि लक्षण प्रोस्टेट क्यान्सरको स्योर सिम्टम हो हैन, यो लक्षण भइसकेपछि प्रोस्टेट क्यान्सर भइ नै हाल्यो भन्ने छैन, तर यीमध्ये कुनै लक्षण भयो भने डाक्टरलाई चाहिँ अवश्य गएर भेट्नु। हामीलाई प्रोस्टेट क्यान्सर हुँदै नहोस् भनेर यसको सम्भावना एकदमै जिरो निल बनाउन त सकिन्न, तर धेरै हदसम्म प्रोस्टेट क्यान्सर हुने सम्भावनालाई हामीले कम गर्न सक्छौँ यदि हामीले केही कुराहरूमा ध्यान दियौँ भने। यदि तपाईको वा हाम्रो कसैको बुवा, दाई, भाइमा प्रोस्टेट क्यान्सर भएको थियो वा छ भने हामीले आफ्नो नियमित प्रोस्टेटको जाँच गराउनु पर्दछ। त्यस्तै आफ्नो वजनलाई हामीले धेरै बढ्न दिनुहुन्न, त्यसलाई नियन्त्रणमा राख्नु पर्दछ।
आफ्नो खानपिनमा भाइटामिन्स, मिनरल्स भएको, पौष्टिक तत्त्वहरू भएको खानाहरू बढीभन्दा बढी खानुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो, यदि तपाईँले चुरोट खानुहुन्छ वा स्मोकिङ गर्नुहुन्छ भने त्यसलाई तुरुन्तै छोड्नुहोस्। यो कुराहरूमा ध्यान दिनुभयो भने प्रोस्टेट क्यान्सर धेरै हदसम्म कम गर्न सकिन्छ। हेर्नुहोस्, प्रोस्टेट क्यान्सर एउटा सिरियस रोग हो, तर यसलाई छिटो अर्ली स्टेजमा पत्ता लगाउन सक्यो भने राम्रो कुरो के छ भने लगभग 97% मान्छे 5 वर्षसम्म बाँच्छन्। भनेपछि प्रोस्टेट क्यान्सर यदि नफैलेको अवस्थामा पत्ता लगाउन सक्यो भने यसलाई हामीले निको बनाउन सक्छौँ। धन्यवाद।